हेर्नु साथीहरू, सावनको डोला यानि कि सावनको यो पिङ, कठरिया भाषामा बन्ना डोला भन्ने गरिन्छ, झुलिरहनु भएको छ, पिङ झुलिरहनु भएको छ दिदी बहिनीहरू। यो सिसैया गाउँ घोडाघोडी 11 कैलालीको दृश्य हो।
सबको जने उठ दियो,
घोडाघोडी नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्षज्यूले उद्घाटन गर्ने कार्यक्रम भइरहेछ।
सबको जने ताली बजाइयो। हमार सावन के डोला के उद्घाटन हुई है।
घोडाघोडी नगरपालिका वार्ड नम्बर 11 का वडाध्यक्ष दानसिंह जोगी र वडा सदस्य उमेश कुस्मी यो कठरिया समुदायको सावनको बन्ना डोला यानि कि ठुलो पिङ झुल्दै उद्घाटन गरिराख्नु भएको छ। र उद्घाटनको क्रममा उहाँहरूले सर्वप्रथम झुलेर यो सिसैया गाउँको सावनको डोला उद्घाटन गरिँदैछ।
पति श्री गया प्रसाद कठरियाज्यू मैं हार्दिक अनुरोध करत हूँ।
बंगदा होती यार, वो वाला होती यार।
धन्यवाद।
धन्यवाद उद्घोषक भैया। आज के ये कार्यक्रम के प्रमुख अतिथि ज्यू।
विशेषतया साथीहरू, यो कठरिया समुदायको यो सावनको बन्ना डोला यानि कि सावन डोला हाल्ने क्रममा विशेषतया पूजापाठ गर्ने पनि चलन रहिआएको छ। र घोडाघोडी नगरपालिका वार्ड नम्बर 11 सिसैया गाउँको कठरिया समुदायको यो सावनको डोला यानि कि बन्ना डोला हाल्ने क्रममा सर्वप्रथम गाउँका भलमन्सा दयाप्रसाद कठरियाज्यूले पूजा गरिरहनु भएको छ। तपाईँले पूजामा पूजन सामग्री के के राखिएको छ त्यो पनि देखाउँदैछु। पूजा गाउँका भलमन्साले गरिराख्नु भएको छ। र यहाँ दिदीबहिनीहरू आफ्नो मौलिक पहिरनमा सजिनु भएको छ। त्यसै गरी दाजुभाइहरू समेत धोतीमा सजिनु भएको छ।
नमस्कार, राम राम, म अर्जुन कठरिया। आज हामी केटिभीको माध्यमबाट हजुरहरूसँग यो साउनको डोला के हो र कसरी किन कठरिया समुदायले, कठरिया थारू समुदायले किन मनाउने गर्दछ त्यसको बारेमा केही कुरा म भन्न गइरहेको छु। यो साउनको डोला कठरिया पहिचानसँग सम्बन्धित एउटा ज्यादै नै अति महत्त्वपूर्ण पर्व हो, जुन हामीहरूको चाहिँ पहिलो पर्व या सबभन्दा ठुलो पर्वको रूपमा हामी मनाउने गर्छौँ। यसको खास धार्मिक पक्षको कुरा गर्ने हो भने यो चाहिँ परापूर्वकालमा भगवान शिवजीको जो नाग हुनुहुन्छ नि, नाग देवता, उहाँको मतलब बहिनी थिएन, उहाँको बहिनी नहुँदाखेरि चाहिँ नागले आफ्नो बहिनीको लागि मतलब कि बहिनी मेरो बनाइदिनुहोस् भनेर भन्दाखेरि जबरजस्ती गर्दाखेरि शिवजीले आफ्नो महलबाट चाहिँ उहाँको बहिनी बनाइदिनु भयो। बहिनी बनाएर चाहिँ के गरिदिनु भयो, साउनकै पञ्चमीको दिनमा के गर्नुभयो भन्दा उहाँलाई डोला डोलाएर मतलब कि झुला झुलाएर के भन्दाखेरि उहाँलाई झुलाएर के गरियो कि स्वतन्त्र रूप मुक्त मतलब कि नारी स्वतन्त्र रूपमा चाहिँ उहाँलाई त्यो पर्वको रूपमा चाहिँ अगाडि बढाइयो। जबकि सामाजिक पक्षमा हेर्ने हो भने, ऐतिहासिक कुरा गर्ने हो भने यो चाहिँ हेर्दाखेरि इतिहासमा उल्लेख गरे अनुसार ईसाको दोस्रो शताब्दीको अन्तिमदेखि पहिलो शताब्दीतिर चाहिँ जो हाम्रा नागवंशी राजाहरू थिए उहाँहरूको मतलब कि स्मृतिमा जो वासुकी, तक्षक नागहरू थिए उहाँहरूको मतलब कि पाँचौँ पिँढी पाँचौँ पुस्तालाई मतलब सम्झेर यो चाहिँ उनीहरूलाई जो ब्राह्मणहरूले जुन नागवंशीहरूको नष्ट गरेका थिए उनीहरूको मतलब कि रिसलाई के अरे शान्त गर्नका लागि, शान्त पार्नका लागि, उनीहरूको इच्छालाई मतलब कि राम्रोसँग व्यक्त गर्नका लागि र उनीहरूलाई मान सम्मान दिनका लागि चाहिँ यो साउनको डोला हाल्ने या नागपञ्चमी मनाउने सुरु गरिएको र नागपञ्चमीकै अवसरसँग जोडेर नै यो साउनको डोला हाल्ने गरिन्छ। र यसको सामाजिक पक्ष हेर्ने हो भने जो गाउँ समुदायमा जो किराकाँटीहरू हुनेछ, किराहरू हुने गर्छन् या मतलब कि रोग व्याधिहरू हुने गर्छन्, त्यो चाहिँ नलागुन्, गाउँ सुरक्षित होस्, गाउँमा कुनै पनि खालको समस्या नहोस्, हैन, गाउँमा कुनै पनि खालको मतलब कि अप्ठ्याराहरू, बाधा व्यवधानहरू नआउन् भन्नका लागि र सबैले फुर्सदको बेलामा रमाइलो गरून्, घरको आपसी आमा बुवाहरू, दिदीबहिनीहरू आफ्नो पीडाहरूलाई राम्रोसँग व्यक्त गर्न सकुन् गीतको माध्यमबाट, हैन, रमाएर त्यसरी चाहिँ मनाउने गरिन्छ। अर्थात् यसलाई धार्मिक रूपमा, सामाजिक रूपमा, ऐतिहासिक पक्षको रूपमा ज्यादै नै महत्त्वपूर्ण यो पर्व रहेको छ र जुन आज चाहिँ सुरु भएको छ। यो चाहिँ हामी 15 दिनसम्म मनाउने गर्छौँ र यो चाहिँ साउनको पञ्चमी तिथिको दिन, जुन दिन चाहिँ नागपञ्चमी हुन्छ, त्यो दिन चाहिँ हामी यसलाई खोलेर के गर्ने गर्छौँ, नदीमा सेलाउने काम गरिन्छ, जहाँ चाहिँ नागको जो प्रतीक हुन्छ, नागको हामी डोरी जुन यहाँ बनाइएको छ त्यो डोरीमा मतलब कि जसरी डुलाउने गरिन्छ त्यसरी नै डुलाएर के गरिन्छ, यसलाई सेलाउने काम गरिन्छ। यति नै हो खास गरी। ओके, धन्यवाद फेरि पनि।
अङ्कल।
धन्यवाद। आज के हमारी 2081 4 महीना 11 गते सावन के आज ही थारू भाषा में बलहा कठई और कठरिया समाज के भाषा में डोला कठई, डोला ना बन्ना डोला कठई कह के अब एकर आज झूला झूलना उद्घाटन बा। और वस्ते के आज के हमारे यहाँ कार्यक्रम में उपस्थिति हुई, ये कार्यक्रम में बहुत बहुत धन्यवाद बा। वस्ते के हमार वार्ड नंबर 11 के सदस्य उमेश कुमार, उमेश कुस्मी ज्यू सदस्य ज्यू, वस्ते के हमारे यहाँ ये सिसैया टोल के तीनों भलमनसन फिर मोर तरफ से धन्यवाद बा। और वस्ते के हमार कठरिया समाज के कार्यक्रम चलैना हमार TR भैया फिर धन्यवाद बा। वस्ते का साथे में आयल तई अर्जुन कठरिया वहाँ फिर धन्यवाद बा। वस्ते के ये गांव के जन्ना सुन्ना दिदी बहिनी दाजु भैया सब उपस्थिति हुई तो आज के बहुत खुशी की बात बा। और ये डोला झूलना आज के कार्यक्रम में अब मैं ढेर का कहूँ, अब पोर साल फिर कहली आसों फिर ठीक है चलता। अब 2 साल ते हुईटा झूला झूला 2 साल ते हुईटा, हाँ 2 साल हुई गेल। हाँ, अब भगवान बढ़िया से करिए तो और चला। और वास्ते के हमार।